सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ अस्ति नै बनाएको ड्रेन हो। यही ढाँचामा यही तरिकाले ड्रेन बनिरहेको छ तपाईँको नारायण पथमा। त्यहाँबाट चाहिँ ठ्याक्कै नारायण चोकसम्म बनिरहेको छ भने यो चाहिँ तपाईँ भन्नुहुन्छ भने स्वस्तिका चोकदेखि अलि तलतिर पानी ट्याङ्कीको अगाडिको ड्रेन हो। यो चाहिँ धरान 10 मा अवस्थित छ, धरान 10 मा पर्दछ। यो अस्ति श्रमदान, ऐतिहासिक श्रमदानबाट बनाइएको संरचना ड्रेन हो। असाध्यै राम्रो छ, मजाले सुकेको छ, हामी देख्न सक्छौँ। यो पहिलाको पुरानै यो ड्रेन हो, यस्तो छ, सानो छ, पानी धेरै ढोलिएर आउँदो रहेछ, यसमा सम्भव छैन, यसमा मात्रै सम्भव छ। अब यो चाहिँ चालु हुन मात्रै बाँकी छ। यसरी बनाइएको हो, एकदम मजाले बनाइएको छ। यहाँको ड्रेनको संरचना हामीले देख्न सक्छौँ यसरी। र यही ठ्याक्कै यस्तै यही तरिकाले बनाइरहेको छ तल। म तपाईँहरूलाई तलको पनि देखाउने छु। र हिजोको एकदमै दुःखद पनि भन्नुपर्छ, किनभने हजारौँ श्रमदाताहरू आएर चाहिँ यही तरिकाले ड्रेन बनाइरहेको अवस्थामा चाहिँ माथिबाट चाहिँ तपाईँको 0 पोइन्ट हुँदै 13 नम्बर वार्डबाट चाहिँ पानी वर्षा भयो। अनि त्यस पछाडि चाहिँ पानी चाहिँ एकदमै ढोलिएर आयो। पानी नहर जुन यो ड्रेन छ यसमा नालीमा चाहिँ नआट्ने खालको ठुलो मात्रामा चाहिँ पानी आएकोले गर्दा तपाईँको यो एरियातिर जुन यो सानो ड्रेन छ यसमा भरिभराउ माथिबाट पनि जाने गरी आएको कारणले गर्दाखेरि चाहिँ जुन नयाँ बनिरहेको ड्रेनलाई पनि केही असर पुर्याएको छ। तर अब केही छैन, अब यो प्रकृति कतिखेर पानी पर्छ हैन, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन हैन। मान्छेको जीवनमा अहिले हामी ठिक हुन्छौँ, अहिले ठिक छौँ, भरे नै के हुन्छ भोलि नै के छ कसैलाई थाहा हुँदैन। यो प्रकृतिको चिज हो भने पनि त्यस्तै हो हैन। राम्रै घाम लागिरहेको हुन्छ, एकछिन पछाडि नै पानी पर्छ, वर्षा हुन्छ हैन। त्यसले गर्दा पनि हामीले यो चिजमा चाहिँ हामीले भन्न सकिँदैन, जित्न पनि सकिँदैन, तर कोसिस चाहिँ गर्न सकिन्छ। जसले गर्दा पनि आज पनि तपाईँको श्रमदानबाट नै हिजो केही असर पुगेको ड्रेनलाई चाहिँ मतलब सखार्ने कामहरू गर्ने, अनि त्यस पछाडि सकेसम्म फेरि चाहिँ हिजो जस्तो निरन्तर चाहिँ काम गर्ने, ड्रेन बनाउने भन्ने खालको छ। कहाँ कति मान्छेहरू श्रमदाताहरू आयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। म अहिले चाहिँ ठ्याक्कै यो नारायण पथमा आइसकेको छु। नारायण पथमा एउटा चोक पनि रहेछ, त्यहाँ राखिएको पनि छ, यहाँनिर देख्न सकिन्छ। रातो अक्षरमा छ यो नारायण पथ भनेर एउटा चोकै जस्तो रहेछ यो। अनि तल काम हुने ठाउँमा नारायण चोकमा गएर म तपाईँहरूलाई देखाउँछु। ल, म अगाडि अगाडि बढिरहेको छु, गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो नारायण पथ हो। यहाँनिर यसरी राखिएको छ, रातो अक्षरमा धरान 10 भनेर पनि लेखिएको छ। हिजो श्रमदान भएको स्थलतिर नारायण चोकतिर म अगाडि बढिरहेको छु र मान्छेहरू पनि त्यहाँनिर देखिँदैछ। सायद आज श्रमदान आज पनि हुनेछ, भेला भइरहेको देख्न सकिन्छ। म तपाईँहरूलाई त्यहाँ पुगेर त्यहाँको सम्पूर्ण गतिविधिहरू, त्यहाँको कामको बारेमा र श्रमदानहरू कति आए, को को आए भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। यसरी नै निरन्तर निरन्तर म तपाईँहरूलाई चाहिँ अपडेट गराउनेछु, तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। कृपया यो भिडियोलाई चाहिँ तपाईँहरूले मजाले स्किप नगरी हेर्नुहोला र सुझाव सल्लाहहरू पनि दिँदै गर्नुहोला। म तपाईँहरूको सुझाव सल्लाहलाई नै एकदम मेन आधार बनाएर चाहिँ विभिन्न ज्ञानवर्धक र एकदमै सूचनामूलक खालको सत्य तथ्यमा टेकेर चाहिँ न्युजहरू सम्प्रेषण गर्नेछु। म तपाईँहरूलाई एकदम सक्दो ताजा ताजा न्युजहरू चाहिँ अपडेट गर्नेछु। ल, म अहिले चाहिँ यहाँनिर तपाईँको ड्रेन बनाउने ठाउँमा आइसकेको छु। हिजो को जुन यहाँनिर वर्षाले जुन नालीमा पानी आएकोले यहाँनिर यसरी हल्का क्षति पुर्याएको छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ तपाईँको फर्मा सेटिङदेखि त्यो बालुवा ड्रेन, नयाँ ड्रेनमा चाहिँ बालुवा त्यहाँनिर बालुवा निकाल्ने कामहरू पनि गरिरहेका छन्। यहाँबाट म तपाईँहरूलाई देखाइरहेको छु र म त्यहाँ गएर पनि म तपाईँहरूलाई देखाउनेछु। तपाईँको श्रमदाताहरूको उपस्थिति भइसकेको छ। यहाँनिर कामहरू यसरी हुन्छ, यस्तो छ आजको काम हामी देख्न सक्छौँ। यस्तो छ यहाँको काम, धमाधम भइरहेको अवस्था, खतरासँगले यहाँनिर सेटिङहरू लगायत हरेक कामहरू गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। के छ, आराम हुनुहुन्छ? काम धमाधम भइरहेको हो। ल, यहाँनिर फर्मा सेटिङ र हिजो जुन अलिकति क्षति पुर्याएको कामहरू चाहिँ यहाँनिर धमाधम गरिरहेको अवस्था देख्न सकिन्छ। यहाँनिर हाम्रो सरहरू चाहिँ युद्ध स्तरमा जुन बालुवा
ठेकदार मान्छे हो कि
चाहिँ यहाँनिर निकाल्दै छ। हजुर, उहाँ चाहिँ ठेकदार हो भन्ने कुरो चाहिँ आयो होइन। यसरी युद्ध स्तरमा काम गरेको छ। हजुर सर नमस्कार, काममा मेलोमा लाग्नु भएछ है।
नमस्कार नमस्कार। हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो कृष्ण राई, म 17बाट।
कहाँबाट आउनुभयो? धरान 17बाट आउनुभयो है। तपाईँ ठेकदार मान्छे, आफ्नो काम छोडेर आफ्नो मेलो छोडेर पनि आउनुभयो नि, कारण के होला?
अब यो सबैले गर्ने ठाउँमा आफू पनि जाउँ न, अब भ्याएको बेलामा भनेर यसो।
ए तपाईँ, हजुर, तपाईँलाई पनि एउटा इच्छा जाग्यो, म पनि समाजको लागि धरानको लागि यो आफ्नै हो भन्ने सोचले आउनुभयो।
हजुर, हामी सबैको एउटै धरा, सबैको गर्नुपर्छ, सबैले मिलेर गर्नु सब कुरा हुन्छ।
ए हजुर हजुर हजुर, गऱ्यो भने विकास हुन्छ होइन। मेयर हर्क साम्पाङ कस्तो लाग्छ एक शब्दमा भन्नुपर्दा?
उहाँको विचारहरू चाहिँ एकदम राम्रो छ,
राम्रो छ है, खुसी लाग्छ।
खुसी एकदम।
हस्, ल ल, युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। हाम्रो सरहरूले चाहिँ यहाँनिर बालुवा हिजो भएको चाहिँ निकालिरहेको म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर यस्तो छ, युद्ध स्तरमा काम भइरहेको छ। ल ल, आमामा बालुवा पऱ्यो। ल, यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर बालुवा निकाल्ने कामहरू यहाँनिर भइरहेको छ। ल त दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर श्रमदानबाट काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो श्रमदाताहरूले चाहिँ यसरी बालुवाले चाहिँ यो घरको जुन यो हामी ड्रेनको पल्लोपट्टिको घर यो खाल्डो छ, यो पुरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो साह्रै राम्रो छ। यसरी चाहिँ यो खाल्डोहरू पुरियो भने चाहिँ यो घर भत्किनुबाट पनि बच्छ, जसले गर्दा पनि यहाँनिर हामीले देख्न सक्छौँ। यसरी चाहिँ श्रमदाताहरू उपस्थित भएर चाहिँ यहाँनिर काम गरिरहेका छन्। यस्तो छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। हजुर,
हजुर, बिहानैबाट लाग्नुभयो नि होइन?
यो प्रकृतिले यहाँ त तपाईँको कहाँ हामी यहाँ त म त अघि बिहान आएर यता असम्भव जस्तो देखेको थिएँ होइन, तर यो अब अहिले यो प्रकृतिले धरान जनतासँग च्यालेन्ज गरेको हो, तर सक्दैन।
यहाँनिर बालुवा थियो होइन? हजुर, अहिले क्लियर भइसक्यो। हजुर हजुर, काम
अब प्रकृतिले नसकेपछि अरूले त अब हामीसँग के अरे सम्झनासँग के गर्न सक्छ र होइन, प्रकृतिले नसकेको कुरो।
हजुर हजुर, भनेपछि यो सबै सफा गर्नुभयो। यहाँ तल बालुवा छिरेको थियो होइन, त्यो निकाल्नु भयो।
धेरै धेरै यहाँसम्म थियो,
हजुर, ए यहाँ माथिसम्म यो सबै निकाल्नु भएको छ।
यहाँसम्म थियो, अहिले सबै निकालिसकेको।
ए अनि यो चाहिँ के घर धराप मतलब यो पुर्नको लागि हो यो?
यो पूर्ण हुँदा पनि यहाँ यो तपाईँको हिजोको बाढीले यो यहाँ बालुवा थियो होइन, आफै पछि नि पुर्नै पर्छ ल भनेर, पुर्नै पर्ने यता पनि भनेर यहाँको बालुवा के गर्नु त भन्दाखेरि ठिकै छ, यता हालिदिनु न त।
हजुर हजुर हजुर, यो बालुवा हालेपछि त यो घर जुन यो साइडमा छ यो भत्किने सम्भावना पनि थियो, तर यो बालुवा हालेपछि त अब झन् ढुक्क भयो नि होइन, सेफ भयो होइन।
यो घर पनि सेफ भयो, डराउनु भयो, राम्रो पनि भयो।
हजुर,
हजुर ठिक छ।
ए ल,
धन्न यो त्यो धन्न यदि धरानमा हर्क मेयर हर्कले नजितेको थियो भने यो श्रमदान भन्ने कुरो के हो भन्ने कुरो कुनै जनतालाई हुँदैन थियो, थाहा हुँदैन थियो।
हजुर हजुर, संसारलाई थाहा हुँदैन थियो होइन, अहिले चाहिँ संसारभरि नै थाहा भएको छ होइन।
मलाई पारुहाङको म चिन्दिनँ होइन, तर मेरो लागि पारुहाङ भनेको हाम्रो श्रमपिता हर्क, हाम्रो हर्क मेयरलाई चाहिँ म चाहिँ हर्क मेयर श्रमिताको रूपमा हेर्दैन, म चाहिँ पारुहाङको रूपमा हेर्छु हाम्रो हर्क सरलाई।
हजुर हजुर श्रम, हजुर, मेयर हर्क साम्पाङ। हजुर, ए हजुर हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद।
हजुर, यसरी चाहिँ लाइन लागेर चाहिँ उहाँले बालुवा जुन यहाँ तल थियो बालुवा, यो चाहिँ यहाँ माथि चाहिँ हालिरहनु भएको छ, जुन घर पनि सेफ भइरहेको छ होइन। हामी देख्न सक्छौँ त्यहाँनिर खाल्डो छ, यो चाहिँ पुरिरहेको अवस्था पनि छ। यहाँ तलको बालुवा चाहिँ यसरी चाहिँ गरिरहेको यहाँ हामी देख्न सक्छौँ। यहाँनिर बालुवा पुरा लाइनबद्ध भएर चाहिँ यहाँ तलको बालुवा चाहिँ यसरी खाल्डोतिर हालिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। अनि यस्तो छ काम, धमाधम धमाधम भइरहेको छ। ल खतरासँगले भइरहेको युद्ध स्तरमा काम भइरहेको छ। पक्कै पनि गर्वको कुरा हो। हामी धरानी जनताहरू चाहिँ एकदमै सचेत छौँ, जसले गर्दा पनि हिजोको केही क्षति भएको थियो त्यसलाई चाहिँ आज पुरा भरपुर चाहिँ पुरा गर्नको लागि अथवा त्यो क्षतिलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ एकदमै लागि परेका छन्। यहाँनिर देख्न सकिन्छ श्रमदाताहरू। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल खतरा के छ अनि भन्छ, ठिक छ? श्रमदान हो? ओहो, ल श्रमदान गर्नुपर्छ है,
हाम्रो भान्जाले श्रमदान गर्दैछ के गर्नु?
देश बनाउनेतिर लाग्नु पर्यो, घरमा बसेर हुँदैन होइन। स्वास्थ्यलाई पनि राम्रो, धरान पनि अब विकास हुने भयो होइन, आफ्नो लागि हो यो। ल यसरी हो, ल यसरी गर्नुपर्छ। एकदम धमाधम खतरासँगले चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, युद्ध स्तरमा काम गरिरहनु भएको छ हाम्रो सरहरू म्यामहरू यसरी काम गर्दै हुनुहुन्छ। पक्कै पनि यो सराहनीय छ, अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ यहाँ उहाँहरू। यसरी युद्ध स्तरमा चाहिँ काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल यसरी चाहिँ काम यहाँनिर साइड सेटिङ पनि गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल यसरी चाहिँ सेटिङ गरिरहेका छन् हाम्रो सरहरू, देख्न सकिन्छ यसरी। ल हेरौँ है, यसरी काम भइरहेको छ, यसरी चाहिँ गरिरहेको छ सरहरू होइन। फटाफट फटाफट काम भइरहेको छ हाम्रो सर उहाँहरू। ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ, धमाधम धमाधम। यता बुवाहरू पनि यसो गरिरहेको छ। ल ल है, नाच्दै ओर्दै काम धमाधम भइरहेको छ है। ल है, आमाहरू दिदीहरू यसरी काम गरिरहनु भएको छ। यहाँ तल सरहरू काम गर्दै हुनुहुन्छ। ल है, यो यसरी चाहिँ काम भइरहेको छ है। ल ल अहिले चाहिँ यसरी काम भइरहेको छ। दर्शकहरू म तपाईँलाई देखाइरहेको छु। हिजो पनि भव्य भएको थियो श्रमदान, तर पानीले गर्दा अलिकति क्षति पुगेको थियो, त्यसलाई नै चाहिँ यहाँनिर यसरी बालुवाहरू निकाल्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ। हाम्रो दिदीहरू एकदमै बिहानैदेखि लागि पर्नु भएको छ। ल हेर्नुहोस्, ल है यसरी छ है, एकदमै युद्ध स्तरमा हाम्रो सरहरू यसरी काम गरिरहनु भएको छ। ल ल हेर्नुहोस्, अब कुनै पनि तपाईँको धरानमा चाहिँ जस्तो सुकै काम पनि गर्नको लागि तयार हुनुहुन्छ हाम्रो युवा सरहरूलाई। हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। र अहिले चाहिँ हामी यहाँनिर माटो यता पुर्ने काम गरिरहेको छौँ ड्रेनको पल्लोपट्टि चाहिँ, जुन त्यहाँनिर चाहिँ घर पनि छ होइन। घरलाई चाहिँ एउटा सुरक्षा पनि हुने, सेफ्टी पनि हुने उद्देश्यले चाहिँ यहाँनिर हामीले यसरी माटो खनेर चाहिँ यहाँनिर पुरिरहेको दृश्य र यहाँनिर काम गर्नुहुने हाम्रो सर म्यामहरूलाई यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी छ यहाँनिर खन्ती चलाउने हाम्रो सरलाई हेर्नुहोस्, फेरि आमामामा बिना ग्लोभ्स फेरि हो। हेर्नुहोस् त, धरानको विकासको लागि चाहिँ उहाँले खाली हात यसरी चाहिँ खन्ती चलाउँदै हुनुहुन्छ। बेल्चा चलाउने हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर, पसिनै पसिना हामीले देख्न सक्छौँ भने यहाँनिर तपाईँको माटो पास गर्ने हाम्रो म्याडमहरू हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ खन्ने हाम्रो सर खतरासँगले युद्ध स्तरमा चाहिँ हो भने यता फेरि लाइनै छ हाम्रो सर म्यामहरू यसरी चाहिँ ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामी काम गरिरहेको छौँ। ल हामीलाई काम गर्नको लागि कुनै पनि न प्रकृतिले न चाहिँ अरू अन्यले होइन, कसैले पनि छेक्दैन। ल हेर्नुहोस्, यसरी चाहिँ हामी काम गरिरहेको छौँ। अहिले हेर्नुहुन्छ भने यहाँ ठुलो मान्छेहरू कोही पनि छैन, सबै हामी ठुलो मान्छे है यहाँनिर। ल यहाँनिर कोही ठुलो मान्छे छैन कि हामी सबै ठुलो मान्छे हो, हामी यसरी काम गरिरहेको छौँ। ल ल हेर्नुहोस्, सबै ठुलो, यहाँ कोही सानो कोही ठुलो छैन, सबै हामी ठुलो मान्छेहरू हो, यसरी काम गरिरहेको छौँ। ल दर्शक महानुभावहरू, यसरी चाहिँ हामी काम गरिरहेको छौँ। धरानको यो जुन ऐतिहासिक ड्रेन छ यसलाई बनाउनको लागि चाहिँ यसरी मेहनत गरेर चाहिँ काम गरिरहने हाम्रो श्रमदाताहरूलाई हामीले देख्न सकिन्छ। ल यस्तो छ। ल यसरी पसिनै पसिना यहाँ हाम्रो सरहरूलाई हेर्नुहोस् है, हाम्रो सरहरू यसरी चाहिँ लागि पर्नु भएको छ। ल म्यामहरू यता एक झलक हेरौँ। ल यसरी ड्रेनको चाहिँ हामीले माटो यता पुरिरहेका छौँ, उता हाम्रो म्यामहरू पनि हुनुहुन्छ। ल सर ल काम भइरहेको छ। ल पसिनै पसिना भएर चाहिँ काम गरिरहेको छौँ। यहाँनिर खन्ने काम गरिरहनु भएको छ हाम्रो सरले। ल हेर्न सक्नुहुन्छ यहाँनिर यसरी छ है, हामी मेलोमा लागिसकेका छौँ। ल है ल है, यस्तो छ है। सास लामो फेर्दै फेर्दै म तपाईँलाई चाहिँ यहाँनिर काम गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु है। ल हेर्नुहोस् है, ल काममा छौँ हामी, यसरी चाहिँ काम गर्दै भिडियो बनाएर म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम गरिरहेको छौँ हामीले। हेर्नुहोस् माटो खन्ने काम यस्तो छ है। ल दर्शक महानुभावहरू, अहिले चाहिँ इन्जिनियर साहबले चाहिँ नापजाप गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ नापजाप गर्दै चाहिँ उहाँले नापजाप गर्नुभएको छ यहाँनिर, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम एकदमै राम्रो तरिकाले यहाँनिर माटो यहाँबाट निकालेर यसरी चाहिँ लगाइएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यसरी मजाले माटोले यसरी पुरिएको छ। यो जुन यहाँ तल थियो होइन, यसरी चाहिँ पुरिएको छ। म तपाईँहरूलाई यसरी देखाइरहेको छु। र अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हाम्रो यहाँ इन्जिनियर सरले चाहिँ यहाँनिर नापजाप गर्दै हेरिरहनु भएको छ यसरी। ल सर नमस्कार।
नमस्ते नमस्ते।
हजुर, अब के नापजाप गर्दै हुनुहुन्छ के अब?
हिजो गरेको कामको अब हामीले नापे अनुसारले हामी सर्टिङ गरे अनुसारको चाहिँ
हजुर हजुर,
हाइट विड्थ मिलाएको मिलाएको चेक गर्दैछौँ।
ए हजुर हजुर, चेक गर्दै हुनुहुन्छ। अब चाहिँ यो चाहिँ खासै त्यति असर पुगेन छ, थोरै बालुवा मात्रै रहेछ सर होइन, यो निकालियो। अब यो त ठिक भइसक्यो नि होइन, सेट भइसक्यो, अब बाँकी यो मात्रै।
होइन, यो त सेट भइसकिहाल्यो। यो खालि अब
हजुर, आज जस पानी परेन भने त राम्ररीसँगले सकिन्छ यहाँ माथिसम्म चाहिँ। ल हस्, उहाँले नाप्दै हुनुहुन्छ। र यसरी चाहिँ यहाँनिर कामहरू खतरासँगले चाहिँ भइरहेको म तपाईँलाई देखाइरहेको छु। ल ल यहाँनिर साइड सेटिङ गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहेको छन्। ल यहाँनिर साइड सेटिङ गरिरहनु भएको छ। यहाँनिर यसरी चाहिँ काम भइरहेको छ। ल ल यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ। साइड सेटिङ गरिरहेको देखाइरहेको छु म तपाईँहरूलाई। यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, ल यहाँनिर बालुवा निकालिरहेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ।
ल धमाधम काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, काम खतरासँगले चाहिँ भइरहेको छ। दिदी हजुर धमाधम नमस्कार, काम गर्दै हुनुहुँदो रहेछ। ल यसरी चाहिँ काम गरिरहेको। ओहो भाइ के छ, आराम हुनुहुन्छ?
ठिकै छ भाइ, ठिकै छ, नमस्ते।
खतरासँगले मैदानमा आउनुभएछ है, युद्धमा अब आए जस्तै होइन। अब खतरा काम गर्नुपर्छ नि होइन, अब जोस जाँगरका साथ।
खतरा काम अब हल्का सरसफाइ भएपछि हाम्रो पिसिसी घरलाई हल्का जति सक्छौँ जबसम्म रात पर्दैन तबसम्म हामी काम
हजुर, तबसम्म हामी देखो देखै गर्ने होइन, नाथे भन्दै होइन अगाडि बढ्ने।
अब आज जति पिसिसी भयो,
हजुर
पिसिसी भएको एरियामा चाहिँ हामीले सेटिङ अब भोलि के अरे हामीले आरसिसीको लागि सेटिङ पनि गर्नुपर्छ।
हजुर
भोलि बृहत् श्रमदान हुन्छ, तपाईँहरू पनि आउनुहोस्।
हुन्छ, हजुर
आरसिसीको सेटिङ हुँदैछ तलतिर। यहाँ सरसफाइ गर्नेहरू सरसफाइ मतलब हिजोले बाढीले अलिकति क्षति पुऱ्याएको माटाहरू सरसफाइ गर्नुहुँदैछ।
खतरा, हजुर थियो
त्यो गरिसकेपछि हाम्रो यहाँ
खतरा हुन्छ काम, खतरा काम हुन्छ है।
खतरा खतरा।
हस् हस्। ल हाम्रो भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँ खतरा श्रमदाता हुनुहुन्छ। यसरी चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ आजको। हिजो भव्य श्रमदान भएको थियो यो ठाउँमा भने आज पनि आउनुभएको छ। तपाईँहरू सयौँ श्रमदाताहरू चाहिँ यसरी काम गरिरहेको छ। यहाँ सखारिरहेको बालुवाहरू चाहिँ यसरी निकालिरहेको सखारिरहेको चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ